अब हामी अलि बढी अलिक सीमातिर केन्द्रित रहौँ।
सुन्नुहोस्, ल ठिक छ, यति भन्छु, यति ल यति भन्नु जरुरी छ।
म छोटोमा तपाईँ जस्तो तपाईँ राजाको पालादेखि तपाईँ एकछिन म हजुर, लड्नुपर्छ भन्ने मान्छे त आएकै होइन, जस्तो अहिले पनि देखिन्छ युवाहरूमा होइन, लड्नु परेपछि हामी लड्न सक्छौँ भन्ने देखिन्छ।
सुन्नुहोस् सुन्नुहोस् न, अब होइन ल, लड्नुपर्छ भन्ने मान्छे सुन्नु न, इन्डिया होइन, यहाँ सुन्नुहोस् न, तपाईँको प्रश्नले कुरा आयो नि, पहिले त कति बेला गर्छ कति बेला गर्दैन, अन्तर्राष्ट्रिय प्रचलन के छ कसो छ भन्ने कुरा आयो नि।
हजुर,
सुन्नु न, होइन हामीलाई कहिले पनि आएन।
नै मैले भन्न खोजेँ जस्तो तपाईँले त सीमाको अतिक्रमण बारेमा थाहा पाउनुभयो।
भारतले त पुरै सैनिकको पिथौरागढदेखि अगाडि पुरा सैनिकै एरिया बसेको है, रेजिमेन्टका रेजिमेन्ट प्रहरी सैनिकहरू राखेर।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको संवादमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हरि पौडेल। आजको हाम्रो यस विशेष श्रृङ्खला अन्तर्गत हामीले भारतले भर्खरै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सा र त्यसको असर स्वरूप नेपालमा भइरहेको आलोचनालाई केन्द्रमा राखेर यस सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी भारतले जुन नक्सा सार्वजनिक गरेको छ, यो नक्सा मात्र अहिले आएको हो, तर जुन सीमा मिचाइको कुरा छ, भारतले नेपालमा सीमा मिच्ने काम अहिले भर्खरै गरेको होइन, यो धेरै लामो समयदेखि र धेरै कालान्तरसम्म यो खालको प्रभाव पार्ने खालको नक्सा जुन अहिले बाहिर आएको छ, यस सम्बन्धमा आज हामीसँग कुरा गर्न स्टुडियोमा आउनुभएको छ नेपाल प्रहरीका पूर्व डिआइजी विजय भट्ट। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ साथी।
नेपाल र भारतको सम्बन्धलाई नेपाल प्रहरीमा रहँदा तपाईँले कसरी हेर्नुभयो?
मैले नेपाल प्रहरीमा कार्यरत रहँदा अरू कुरामा नेपाल भारतको सम्बन्ध राम्रै रहेको देखियो, तर 1962 यता
हजुर,
कालापानी लगायत सुस्ता र नेपालका विभिन्न भागहरूमा हाम्रो सीमा अतिक्रमण गरेको, हाम्रो जमिन कब्जा गरेको, यसको विषयमा चाहिँ नि भारतले चाहिँ नि यसमा चाहिँ नि नेपालप्रति नराम्रो कार्य गरेको छ। अब यो सम्बन्धमा जहाँसम्म मलाई जानकारी छ, म हुन त धेरै दार्चुलामा बसिनँ। दार्चुला जिल्लामा म जिल्ला प्रहरी प्रमुख भएर 3 महिना काजमा बसेको थिएँ र त्यो बेलाको अध्ययन, त्यो बेला अगाडि पछाडिको अध्ययनले गर्दा के मैले पाएँ भने 1962सम्म जुन हाम्रो अहिले यो लिपु लेक हो, लिम्पियाधुरा कालापानी क्षेत्रमा त्यहाँ त्यो भाग नेपालकै थियो, नेपालकै हो।
लिम्पियाधुरा कालापानी।
यो जो चाहिँ सुगौली सन्धिबाटै नेपालको कालापानीको भाग भनेर नेपालकोमा आएको छ। त्यो
तपाईँ दार्चुलाको जिल्ला प्रहरी कार्यालयको प्रमुख रहँदा यो कति सालको कुरा हो?
यो 2039 सालको कुरा हो।
त्यति बेलासम्म कालापानी भारतको भइसकेको, भारत आएर त्यहाँ कालापानीमा बस्न थालिसकेको थियो।
त्यो बसिसकेको थियो।
अनि तपाईँले त्यस बेला कुनै कस्तो खालको कदम चाल्नुभयो?
किन? अच्छा, म बताउँछु। 1962मा जब चीन र भारतको युद्ध भयो, चीनले चाहिँ नि त्यो स्थानबाट त्यो उसको चाहिँ नि एउटा भल्नरेबल स्थान भयो, खास गरी लद्दाख अनि यो हाम्रो दार्चुलाको उत्तरी भेग र अरुणाचल प्रदेश, यो चाहिँ नि इन्डियाको चाहिँ नि चाइनिजले धेरै नै उ गर्ने, सजिलै प्रवेश गर्ने, इन्डिया क्याप्चर गर्ने धेरै ठाउँहरू थियो।
हो, हजुर,
त्यस कारणले त्यो रोक्नलाई चाहिँ नि इन्डियाले चाहिँ नि बलजफ्ती चाहिँ त्यति बेला कसैको प्रेजेन्स थिएन, हाम्रो पनि नेपालको थिएन। बलजफ्ती चाहिँ नि आफू खुसी चाहिँ इन्डियनले चाहिँ नि गएर त्यहाँ गएर त्यो लिम्पियाधुरा इत्यादिमा त्यो लेकमा भन्ज्याङमा गएर चाइनिजलाई रोकेको त्यो छ। र त्यो यो रणनीतिको महत्त्वको चाहिँ स्थान भएको हुनाले र त्यहाँबाट तिब्बतसम्म पनि देख्न सकिने भए हुनाले इन्डियाले त्यो क्याप्चर गर्यो। र कालान्तरमा के छ भने त्यति बेलाको अवस्था 2018 साल हो। 18 साल भनेको त हाम्रो त यहाँ त न एउटा त्रिभुवन राजपथ बाहेक केही पनि छैन। हरेक व्यक्ति पश्चिममा जाने, पूर्व जाने, इन्डियाको बाटो जान्छन्। दार्चुला भनेको त त्यो टिङ्कर भनेको त्यति बेलाको त धेरै टाढाको, सात समुद्रभन्दा पनि टाढा भनौँ, सात समुद्र नजिक भयो।
हो।
अब हाम्रो पहुँच थिएन, हाम्रो त्यति बेला त त्यो सेना प्रहरी पनि थिएन कि है, सेना प्रहरी थिएन। जहाँसम्म मलाई लाग्छ कति सालमा हो त्यो दार्चुला जिल्ला पछि छुट्टिएको हो, बैतडी र दार्चुला एउटै जिल्ला थियो त्यति बेला छुट्टियो अथवा त्योभन्दा अलि पछाडि अथवा अगाडि छुट्टियो।
अनि तपाईँको पालामा भारतीय जुन अतिक्रमित कालापानीको बारेमा तपाईँ त्यहाँ घुम्न जान पाउनुभयो के छ?
अच्छा, त्यो बेला कस्तो स्थिति थियो भने भारतले त पुरै सैनिकको पिथौरागढदेखि अगाडि पुरा सैनिकै एरिया बस्यो है, रेजिमेन्टका रेजिमेन्ट प्रहरी सैनिकहरू राखेर पहाडै क्षेत्र र पहाडभित्र अन्डरग्राउन्ड ब्यारेकहरूदेखि लिएर बङ्करहरू बनाएको थियो।
उपस्थित गरेको थियो।
त्यो धारचुला भन्छ पारिपट्टि, त्योभन्दा नि धेरै वरै पिथौरागढ साइडतिरै त्यो जोलजीवी भन्ने ठाउँमै इन्डियाले चाहिँ के गरेको थियो भने चेकपोस्ट राखेर त्योभन्दा अगाडि बिना पास कसैलाई जान दिँदैन थियो।
हजुर, तपाईँ पनि जान पाउनु भएन त्यहाँ।
अच्छा, बिना पास चाहिँ नि नेपाली पनि जान पाउँदैन थियो। नेपाली सदरमुकाममा, दार्चुला सदरमुकाममा काठमाडौँबाट नेपाली जानु पर्यो भने पिथौरागढमा पास लिएर मात्रै त्योभन्दा अगाडि जान पाउँथ्यो।
हजुर।
त्यसरी रेस्ट्रिक्टेड एरिया बनाएको थियो। र त्यसपछि त्यो बेलामा के थियो भने सुन्नु है, अब इन्डियाको के थियो प्रारम्भिकमा त 2007 सालमा राणा जब सत्ताबाट हटाउँदाखेरिदेखि नै इन्डिया त नेपालमाथि त हाबी भइसकेको थियो र इन्डियाले हाम्रो उत्तरतिर हाम्रो 14वटा मिलिट्री चेकपोस्ट राखेको थियो।
हजुर।
त्यो बाहेक मिलिट्री चेकपोस्ट हाम्रो पूर्व के अरे ताप्लेजुङदेखि लिएर यसम्म पश्चिमसम्मै।
हो। हजुर।
र राजा महेन्द्रले त्यो 26-27 सालमा त्यो 14वटा चाहिँ जवाहरलाल नेहरूसँग टक्कर लिएर त्यो 14वटा चेकपोस्ट आर्मीको इन्डियनको हटाइदियो र प्रहरीको चेकपोस्ट राख्यो। त्यो छ।
जस्तो नि भट्टजी, अब त्यो त्यति बेला राजा महेन्द्रले जुन चेकपोस्टहरू त्यहाँबाट हटाउनु भयो, त्यति बेला उहाँले चाहिँ भारतलाई नचिडाउनको लागि कालापानीलाई चाहिँ उहाँहरू भारतीय सेनाहरू चाहिँ त्यहीँ बसिराखोस् भनेर छोडिदिनु भयो भन्ने खालको कुरा पनि अहिले चर्चामा छ, के छ?
त्यो होइन, त्यो आफ्नो बचाउलाई, किनभने अहिले नेताहरूले आफूले 30 वर्षमा के पनि गरेन। अब राजा महेन्द्रले त आफूले सके जति सबै गर्नुभएको थियो, अहिलेको नेताहरूले त के एउटा पुच्छर बराबर पनि के पनि गरेन होइन। त्यस कारण यो र्युमर प्रोपोगन्डा फैलाएको हो। अब के हो भनेपछि जब 14वटा हटाएपछि, उत्तरका सबै हटाएपछि त्यहाँको पनि हटाउन केही थिएन, तर इन्डियाले कुनै हालतमा त्यो चाहिँ छोड्न मानेन, किनभने चाइनासँग भर्खर युद्ध भइरहेछ हो, त्यो हटाउन साथ उसको राष्ट्रिय चाहिँ सुरक्षा खतरामा हुन्छ। उसले चाहिँ गरेपछि ऊ ठुलो देश हाम्रो चाहिँ सानो शक्तिवाला, उसले बलजब्ती क्याप्चर गरे हो। त्यसमा चाहिँ राजा महेन्द्रले सक गरेर पनि त्यो सहमति 100% गलत हो, त्यो र्युमर प्रोपोगन्डा हो।
सहमति भन्ने कुरा गलत हो। जस्तो तपाईँ हजुर
कुनै किन डकुमेन्ट कुनै छैन, त्यो अहिले फैलाएको कुनै प्रमाण छैन, अहिले फैलाएको प्रोपोगन्डा हो त्यो।
हजुर। जस्तो दार्चुलामा तपाईँ जिल्ला प्रहरी कार्यालयको प्रमुख रहँदा नेपालमा गृहमन्त्री को हुनुहुन्थ्यो?
त्यो त मैले त्यति अब रहेन त्यति मलाई।
त्यस बेलामा तपाईँले जस्तो कालापानी लगायतको क्षेत्रको बारेमा केन्द्र सरकारसँग अथवा आफ्नो माथिल्लो तहका अधिकारीहरूसँग केही कुरा गर्नुभएको थियो?
ल यो विषयमा म गर्छु, सबै कुराकोमा गर्छु, समष्टि रूपमा गर्छु।
हजुर
अब कालापानीमा त्यो बोर्डरमा उ गरेकोदेखि लिएर सिमानाका जति पिलरहरू पनि छन्, सारेको गरेको अतिक्रमण गरेको हरेक रिपोर्ट चाहिँ प्रत्येक महिना र प्रत्येक वार्षिक रिपोर्टमा गृह मन्त्रालयमा हेडक्वार्टर मार्फत गृह मन्त्रालयमा पेस हुन्छ। सुन्नु म भन्छु, अब त्यहाँको चाहिँ के छ भने त्यहाँको पनि सबै रिपोर्ट चाहिँ सालै पछि महिनै पछि आइरहेको हुन्छ, नआउने हुँदैन सबै।
हजुर। भनेको थाहा छैन भन्नु गलत हो।
त्यो त थाहा छैन भने गलत हो, पुरै पुरै फाइल हुन्छ, सबै कुरा थाहा हुन्छ नि, सबै जाहेर हुन्छ। र अहिले पनि भनौँ न, प्रत्येक महिनामा अहिले प्रहरीले रिपोर्ट पठाएर हुन्छ, सशस्त्र प्रहरीले बोर्डरमा खटिया हुन्छ उसले रिपोर्ट पठाएको हुन्छ, सीमा सम्बन्धी सिडिओ अफिसबाट पठाएको हुन्छ, सबले पठाएर हुन्छ, सबैले आफ्नो रिपोर्ट चाहिँ नि गृह मन्त्रालयमा पठाइरहेको हुन्छ। त्यस कारणले त्यो छ। अब त्यसपछि सुस्ताको आयो कुरो है, म सुस्तामा म भैरवमा थिएँ, अञ्चल प्रहरी कार्यालयमा भैरवमा हुँदाखेरि होइन प्रमुख होइन, म सेकेन्ड म्यान थिएँ भनौँ न।
तपाईँ सुस्ता क्षेत्रमा पनि हाकिम भएर जानुभयो, प्रमुख भएर जानुभएको थियो? हजुर हजुर।
जाँदाखेरि त्यति बेला चाहिँ के गर्यो भने यो सुस्तामा चाहिँ 2022 सालमा राजा महेन्द्रले सिमानामा अतिक्रमण गर्न थाले, दक्षिणी सिमाना इत्यादि भनेर त्यो सिमानाको रक्षा गर्नलाई राजा महेन्द्रले योजना बनाएर सिमानामा भूतपूर्व सैनिकहरू र अरू पनि सुकुम्बासीहरू गरेर पश्चिमको महाकालीको बेलौरी, कञ्चनपुरको त्रिभुवन बस्ती इत्यादिदेखि लिएर अनि यो जमुनी, ताराताल बर्दियाको अनि यो महेशपुर इत्यादि चाहिँ नि के यो नवलपरासीकोदेखि लिएर झापासम्म तराईको बेल्टहरूमा सुस्तामा पनि 2022 सालमा भूपू सैनिकहरू इत्यादिलाई चाहिँ सुस्तामा हाम्रो नेपालीलाई राखेको। त्योभन्दा अगाडि त्यहाँ त्यस्तै जङ्गल सङ्गल थियो, इन्डियन क्याप्चर गर्दै आयो, धेरै सयौँ बिघा क्याप्चर गरिसकेको थियो। त्यो भावना राजा महेन्द्र त्यो रोक्नलाई त्यो राख्यो।
त्यहाँ रहिरहेको थिए। त्यो 31 सालमा के भयो भने त्यहाँ चाहिँ नि इन्डियाले डाँकाहरू लगाएर त्यहाँका हाम्रा गोर्खालीलाई भगाउने र सीमा अतिक्रमण गर्ने फेरि गर्ने गरेर दुःख दिएको। त्यो आएपछि हामीहरू गयौँ अञ्चल प्रहरी कार्यालयबाट हाम्रो टोली गएर त्यहाँ दुईवटा डाँका थिए, मुन्ना खाँ र त्यो लाल खाँ भन्ने, तिनीहरूलाई समातेर त्यो जिल्ला प्रहरी कार्यालय नवलपरासीले डाँका मुद्दा चलाएर त्यो तिनीहरू जेल गए। र त्यसपछि हामीले त्यो सुस्तामा भारतीय थिए उनीहरूलाई।
उनीहरू भारतीय डाकाहरू थिए।
अब त्यसपछि चाहिँ नि हामीले चाहिँ नि सुस्तामा त्यति बेला चाहिँ प्रहरी पोस्ट राख्यौँ 2031 साल, 31 सालदेखि जे होस् त्यसपछि चाहिँ नि सीमाको सुरक्षा भयो। र त्यसपछि अब अरू ठाउँमा चाहिँ पशुपति नगरतिर पनि उ गरिरहेको छ है। त्यसपछि के छ भने पिलरहरू छ सारेको तराईमा, हालसाल पनि पिलर उ गरिरहेको हुन्छ, वर्षै पछि चाहिँ नि पिलर उब्काउँदै जङ्गी पिलरहरू फाल्दै नयाँ इन्डियाको पिलर लाउँदै गर्छ।
जस्तै भट्टजी, तपाईँ अब अहिले त रिटायर भइसक्नुभयो, तपाईँले आफूले मूल्याङ्कन गर्दाखेरि नेपालको सिमानामा जसरी भारतले हस्तक्षेप गरेको छ, यो बलमिच्याइ मात्रै हो कि अथवा नेपालको कमजोरीको फाइदा उठाउन खोजेको अथवा नेपालको राजनीतिक इच्छाशक्ति कमजोर र सुरक्षा बललाई पनि सही रूपमा परिचालन गर्न नसकेर अथवा सीमाको सुरक्षा बल पनि हामी देख्छौँ, जस्तो सीमा सुरक्षा बल भन्ने तर सीमादेखि कैयौँ टाढा मात्र हामी बेस क्याम्पहरू राख्ने त्यो खालको पनि छ कैयौँ ठाउँहरूमा। यसले कारणले हो कि अथवा कस्तो कारणले हामी सीमा यस्तो खालको मिचाइमा परिरहेको छौँ, के हो यसको मुख्य कारण?
अच्छा ठिक छ। यसको मुख्य कारण के हो भने एउटा इन्डियाको बलमिचाइ पनि हो र हाम्रो राजनीतिक कमजोरी पनि हो। कसरी भने राजनीतिक कमजोरी इन्डियाले सुरुदेखि नै हाम्रा नेताहरूलाई ह्यान्डल गरिदिइहाल्यो। 2046 सालमा इन्डियाका नेताहरू आए, 52 सालमा इन्डियाले हाम्रो जति पनि आन्दोलन भयो 52 साल, 46 सालको अनि 62 सालको सबै त्यसमा इन्डियन हाबी भएर है सबै आन्दोलन गरेपछि त र त्यो त त्यसपछि 12 बुँदे सम्झौतामा ऊ चाहिँ मोनिटर भएपछि त उसले त हामीलाई त तल त्यही बेला पारिसक्यो। अब अहिले त नेताको स्थिति के छ भने उसँग त टाउको उठाएर कुरा गर्न सक्ने अथवा चाहिँ उसँग चाहिँ बार्गेन गर्न सक्ने क्षमताको कमी छ, त्यसको फाइदा लिइरहेको छ। अब यसको म उपाय बताउँछु, अब उपाय बताउँछु।
तर यसको म थोरै थोरै यहाँ जोड्छु। त्यसो त भट्टजी, जस्तो नेपालमा कर्मचारीहरू र प्रहरीको उच्च हाकिमहरू पनि भारतीय संस्थाहरूबाट तलब खान्छन् भन्ने खालको पनि छ कुराहरू त। जस्तो तपाईँले कुनै उदाहरण छ तपाईँले कि तपाईँको नेतृत्वले, तपाईँ डिआइजी भइसकेका मान्छे हुनुहुन्छ, जस्तो सीमा अथवा योसँग सम्बन्धित कुनै एक्सन लिन खोजेको र नेतृत्वले चाहिँ त्यसमा रोक्न खोजेको त्यस्तो कुनै उदाहरण बताउन सक्नुहुन्छ तपाईँ आज?
त्यस्तो अहिलेसम्म एउटा पनि परेको छैन, त्यस्तो आउँदैन।
हजुर हजुर।
सुन्नुहोस् न, त्यो चाहिँ काल्पनिक कुरा हुन्छ।
नै जस्तो तपाईँ एउटा सुरक्षा एकछिन है, जस्तो तपाईँ सुरक्षा एकछिन जस्तो तपाईँ सुरक्षाको तपाईँ होइन कर्मचारीहरू अब कैयौँ नेताहरू त पनि भनिसक्नु भएको छ कि कर्मचारी अथवा कैयौँ सुरक्षा निकायका माथिल्लो तहका मानिसहरू पनि भारतबाट तलब लिन्छन् भन्ने पनि छ, नेताहरूले लिन्छन् भन्ने पनि छ।
अच्छा सुन्नुहोस्, तपाईँले भनेको सुन्नुहोस्, को भारतीयसँग को सुन्नुहोस् न, कर्मचारी होलान् ऊ होलान् को को छ भन्ने कुरा।
तर यो रुमर हो कि वास्तविकता, त्यो त वास्तवमा परीक्षणपछि मात्रै थाहा होला। तर मैले थोरै जोड्न खोजेको कुरा के भने, जस्तो तपाईँ जस्तो एक मिनट थोरैमा, जस्तो तपाईँ सुरक्षा निकायको एउटा उच्च पदस्थ अधिकारी बनिसक्नु भएको छ, तपाईँलाई कहिले भारतले अथवा भारतीय एजेन्सीहरूले चाहिँ ल यो तैँले चाहिँ यस बारेमा नबोल अथवा सुरक्षामा चाहिँ तपाईँले आँखा चिम्लिन पर्यो, हामीलाई सहयोग गर्नु पर्यो भन्ने खालको कुरा आएको छ कि छैन?
अब म यति बताइदिन्छु, म यसको बारेमा बताइदिन्छु।
यो आज खुलासा गरिदिनुहोस् न।
त्यस्तो कुनै छैन। सुन्नुहोस्, म बताउँछु, म कहाँ आएकै छैन। अर्को कुरा तपाईँले भन्नुभयो नेपालकोलाई ब्युरोक्रेसीलाई पुलिस इत्यादिलाई प्रभाव पार्छ पार्ने भन्ने कुरो, इन्डियाले सकेसम्म केही न केही त पार्छ, पार्छ नै, नपार्ने होइन। इन्डियाले पार्छ। अहिले वेस्टर्न, इन्डो वेस्टर्नले हजारौँलाई यहाँ विभिन्न उसका डिसिजन मेकरलाई हजारौँलाई चाहिँ नि फन्डिङ गरिसकेको छ यहाँ त डलरले। अब हामीलाई त इन्डियाबाट नि खतरा, उता वेस्टबाट झन् खतरा छ। इन्डियाबाट हाम्रो भूमि क्रमशः पेल्दै पेल्दै आउने त्यो छ। त्यसकारण इन्डियासँग हामीले के गर्नुपर्छ अहिले कुरा सुन्नुहोस्। अब अहिले के छ भने यो सचिव स्तरीय भनेर फेरि झारा टार्नलाई गरिरहेछ। सचिव स्तरले के पनि गर्न सक्ने होइन, प्राइम मिनिस्टर गर्नुपर्छ नम्बर 1। र प्राइम मिनिस्टरलाई चाहिँ नि उस गर्नलाई चाहिँ नि 3 करोड जनताले चाहिँ नि हाई साउन्ड गर्नुपर्छ। तर दुःखको कुरो 3 करोडले गर्नुपर्ने, हिजो अस्ति कहिले यो विद्यार्थीकोमा चाहिँ नि है धरपकड गरिदियो इत्यादि, यो चाहिँ नि सरकारले गलत काम गरिरहेको छ, यो गर्न हुँदैन। अब राष्ट्रियताको प्रश्नमा हाई साउन्ड गर्छ भने उ गर्छ भने सबलाई प्रोत्साहन पो गर्नुपर्छ अथवा उनीहरूलाई चाहिँ नि सेभ गर्नुपर्छ, त्यो चाहिँ नि दबाउने सबाउने गर्न हुँदैन। अब त्यो छ है। अब अर्को कुरो के छ भने अब राष्ट्रियतामा फेरि पश्चिमाको झन् खतरा छ। केही वर्षपछि नेपालमा चाहिँ नि आफ्नो बेस खडा गरेर तिब्बतलाई टुक्र्याउनलाई पश्चिमालाई यहाँ आउँछ।
यदि यस स्थिति रोकेन भने। यसमा मुख्य भूमिका चाहिँ नि आइएनजिओले, डलरवादीहरूले खेलेका छन्। त्यस कारणले उसले जति अरबौँ डलर यहाँ लगानी गरिरहेछ, यो हाम्रो आइएनजिओहरूलाई चाहिँ ब्यान्ड गर्नुपर्छ। ब्यान्ड पनि यो सरकारका नेताहरूकै अधिकांश आइएनजिओ छ, तिनीहरू नेताहरूले आफ्नो खाइपाएको त्यो चाहिँ रोक्दैन। त्यस कारणले जनताले के गर्नुपर्छ भने आइएनजिओवालाहरूलाई बहिष्कार गर्नुपर्छ, त्यो छ। अब पश्चिमाहरूले सुन्नुहोस् न, म भन्छु, पश्चिमाहरूले अहिले के गरेको छ भने सुन्नुहोस्, लङ टर्म स्ट्रेटेजी छ। सुन्नुहोस्, नेपाललाई वार फिल्ड बनाउने लङ टर्म स्ट्रेटेजीमा पश्चिमाहरू छ है। अब यो नेपालको युवा जनताले के सम्झिनु पर्यो भने केही हामीले अहिले रोकेनौँ, राष्ट्रियता बलियो पाएनौँ, पक्षी जसको पनि ललयमा लाग्यौँ, डलरको प्रभाव पार्यौँ भने केही समयपछि हाम्रा सन्ततिहरूले यहाँ लडाइँको मैदानमा के अरे साँडेको जोराइमा बादशाहको मिसाईमा पर्नेछन्। त्यसकारण त्यतातिर हामीले सावधान हुनुपर्ने छ। त्यसको लागि के गर्नुपर्छ भने जति पनि आइएनजिओबाट देशलाई बिगार्नलाई यो विभिन्न चाहिँ जातीय सद्भाव बिगार्न, धार्मिक सद्भाव बिगार्न जति पनि लगानी गरिरहेको छ त्यसलाई हामीले रोक्नुपर्छ। अब पश्चिमाहरूले नेपालमा कसरी स्लो पोइजन खटाउँछ भने जातीय पहिचान, नस्लवाद, ब्राह्मणवाद भन्ने शब्द घुसाइदिन्छ। सुन्नुहोस्, अब जातीय पहिचान हेर्नुहोस्, नेपाल चाहिँ 4 जात 36, 4 वर्ण 36 जात।
होइन, जस्तो अब भट्टजी अहिले के छ भने
सुन्नुहोस्, म भन्छु, होइन व्याख्या गर्छु, होइन यो होइन, यो राम्रो, सुन्नुहोस् न, तपाईँलाई राम्रो कुरा। 4 वर्ण 36 जातको फुलबारी हो, सबै फुलहरू फुल्नुपर्छ, राम्रो हुन्छ। सबैको हिन्दू, बौद्ध, किराँत, प्रकृति पूजक सबै धर्म संस्कृतिहरू फस्टाउनुपर्छ। सुन्नुहोस्, सबै जातहरू नेपालमा भएका जति 112वटा जात छन् ती सबै जातको आफ्नो धर्म संस्कृति गर्नुपर्छ, त्यो राम्रो हो सबैले हामीले समर्थन। म पनि सुन्नुहोस् न, जति पनि विभिन्न हाम्रो नेवारहरूको, थारूहरूको, राई लिम्बूहरूको, गुरुङ मगरहरूको धर्म संस्कृतिमा म पनि रमाउँछु। हाम्रो राजा वीरेन्द्रको जन्मोत्सवमा है दरबारबाटै आउँथ्यो। 30 सालदेखि जहिलेसम्म म उसमा बसेँ, राजा वीरेन्द्रको हरेक सालको जन्मोत्सवमा हरेक जातिका हेर्नुहोस्, तामाङ सेलो, अनि थारूको नृत्य भयो, अनि सोरठीहरू भए, चुट्काहरू भए, थारूको नाचहरू भए, अब यो सबै नाचहरू, शेर्पा डान्स भए, सबै सुन्नु न, सबै धान नाचहरू सबै संस्कृति सुन्नुहोस्।
हो त्यो सांस्कृतिक रूपमा विविधता थियो। अब हामी अलि बढी अलि सीमातिर केन्द्रित रहौँ। म छोटोमा तपाईँ जस्तो तपाईँ राजाको पालादेखि तपाईँ एकछिन म प्रशासन हजुर
ल ठिक छ, यति भन्छु, यति ल यति भन्नु जरुरी छ। सुन्नुहोस्, अब अहिले जातीय पहिचान त के गर्नु पर्यो भने सुन्नुहोस्, नै यो एउटा नै सुन्नु, राष्ट्रियतामा आउँछ यो कुरो, राष्ट्रियतामा नै, राष्ट्रियतामा आउँछ।
हजुर होइन, अब यो जातीय पहिचानको कुरा अहिले चाहिँ सुन्नु न, राष्ट्रियताको कुरामा चाहिँ अहिले सबै एक ठाउँमा आएको छन् होइन।
सुन्नुहोस्, होइन आउँछ आउँछ, होइन यसले भोलि दूरगामी असर पार्छ।
राष्ट्रियताको कुरामा त अहिले जातीय कुरा आएकै छैन, यसलाई छोडिदिउँ अहिले यसलाई होइन।
सुन्नुहोस् न, अब एउटा छोटकरी भन्छु, जातीय पहिचान हामीले आफ्नो पहिचान आफै बनाउने हो।
हजुर हजुर
सुन्नुहोस् न, त्यस कारण एउटा के भने पश्चिमाले जातीय पहिचान भने तपाईँलाई चाहिँ डलरवादीको लाइनमा लाग्यो।
होइन, अहिले जातीय पहिचानको कुरा चाहिँ नलागौँ हामी होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, होइन यहाँ सुन्नुहोस्, होइन तपाईँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँले यति सम्झिनुहोस् कि पश्चिमाहरूले तपाईँको जातीय पहिचान भन्दा भन्दै तपाईँको जातीयलाई नै स्थायीकरण गरेर बर्बाद पार्दैछ कि त्यहाँतिर पनि ध्यान दिनुहोस्।
अहिले हामी चाहिँ छोटोमा हामी सीमातिर केन्द्रित रहौँ। हजुर
उत्तरतिर हेर्नुहोस्, तामसालिङमा हेर्नुहोस्, उत्तरतिर सबै क्रिस्चियन बनाइसकेको छ। हेर्नुहोस् न, भोलि जाति नै समाप्त भएपछि जातीय पहिचान त क्रिस्चियनहरूले गर्दैछ, उत्तर पश्चिमाहरूले।
होइन, त्यो अब धार्मिक होइन, त्यसलाई अहिले हामी यो विषयलाई फेरि अर्को अन्तर्वार्तामा गरौँ।
ल यो गरौँ।
हामी थोरै छोटोमा मैले के भन्न खोजेँ भने, जस्तो तपाईँ राजाकै कालदेखि नै तपाईँ नेपालको सुरक्षा व्यवस्थामा हुनुहुन्छ, सुरक्षा संयन्त्रमा काम गरिरहनु भएको छ। जस्तो तपाईँले आम प्रहरीको मनसायलाई बुझ्नुभयो, डिआइजी जस्तो पदमा जानुभयो, अहिले त रिटायर पनि भइसक्नुभयो। त्यति बेला चाहिँ जस्तो भारतसँग अथवा अन्य मुलुकले आफूलाई अतिक्रमण गर्दाखेरि ती हाम्रो सुरक्षा संयन्त्रमा चाहिँ उनीहरूको मानसिकता चाहिँ कस्तो हुन्छ? जस्तो आवश्यकता परे हामी भारतसँग लड्न सक्छौँ भन्ने खालको हुन्छ कि होइन, राजनीतिक रूपमा बिग्रेको कुरा हो, हामीले गरेर केही हुँदैन भन्ने खालको निराशा पो छ कि, अथवा नेपालले चाहेमा त्यस्तो सीमा सुरक्षा चाहिँ अझै कडा रूपमा गर्न सक्छ, कस्तो खालको पाउनुभयो आम जनताको, तपाईँको मात्र नभएर कि आम तपाईँको सुरक्षा संयन्त्रभित्रका, तपाईँ त्यसै पनि डिआइजी भनेको सानो पोस्ट होइन होइन?
त मैले के भने त्यो 2046 सालदेखि त यो सुरक्षाको सम्बन्धमा सरकारले त कुनै अगाडि नै बढेर कुनै स्टेपै चालेन भने अब तपाईँको प्रश्नमा हामीले के गर्यो कसो गर्यो भने के आदेश आएन।
हजुर
सुन्नु, प्रहरी सेना भनेको त सीमाको लागि त के भने सरकारले नेगोसिएसन गर्ने हो आपसमा हो, त्यो सैनिक परिचालन भने लास्ट स्टेप हो। सुन्नु न, पहिले आफूले नेगोसिएसन गर्छ, नेगोसिएसनबाट जान्छ। त्यो भएन भने अन्तर्राष्ट्रिय अदालत विदेशमा युएनमा उ गर्छ, गुहार माग्छ, अनि उसले सल्भ गर्छ।
हजुर।
शक्ति दुईवटा शक्ति सम्पन्न छ, त्यसो गर्छ। र अब त्यो चाहिँ सैनिक भनेको त आफूले जित्ने स्थिति छ भने त्यसपछि हो। सुन्नु न, सुन्नु अब यहाँ सुन्नुहोस् न, अब होइन ल, लड्नुपर्छ भन्ने मान्छे सुन्नु न, इन्डिया होइन, यहाँ सुन्नुहोस् न, तपाईँको प्रश्नले कुरा आयो नि, पहिले त कति बेला गर्छ कति बेला गर्दैन, अन्तर्राष्ट्रिय प्रचलन के छ कसो छ भन्ने कुरा आयो नि।
तपाईँहरूलाई चाहिँ जस्तो लड्नुपर्छ भन्ने मान्छे त आएकै होइन, जस्तो अहिले पनि देखिन्छ युवाहरूमा होइन, लड्नु परेपछि हामी लड्न सक्छौँ भन्ने देखिन्छ नि त। हजुर। नै नै मैले भन्न खोजेँ जस्तो तपाईँले त सीमाको अतिक्रमण भएको थाहा भन्नुभयो, आदेश त आएन।
सुन्नु न, होइन हामीलाई कहिले पनि आएन, आदेशै आएन। ल आदेश आएन, त्यहाँतिर उ नै गएन। ल सुन्नुहोस् न, किनभने त्यहाँ बेला यो च्याप्टर पनि उभिएन, यो पनि आएन, सीमाका पिलरहरू हटाएर हामीले यस हामीले रेस्पोन्स आएन, हामीले गर्न सक्ने जति हामीले गऱ्यौँ है।
हजुर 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 हजुर। सीमातर्फ चाहिँ जस्तो तपाईँले रिपोर्ट त पठाइराख्नु भयो तर त्यसमा रेस्पोन्स आएन भनौँ न।
ल त्यो छ, यस ल त्यो कहिले पनि आदेश आएन है, त्यस्तो आउँदैन।
सीमामा यसो जसरी भए नि खट्नु, यो फिर्ता गर्नु, यो पिलर ढालेकोलाई उठाउनु भन्ने आएन, आएन।
किन भनेपछि त्यसमा त ए बाबा कन्फ्रोन्टेसन हुन्छ के, कन्फ्रोन्टेसन भए त्यो सरकारको आदेश नभइकन हामीले कन्फ्रोन्टेसन गर्न हामी त जेलमा जानुपर्छ नि, कहाँ त्यसै आदेश नगरिकन कहाँ सीमामा त्यो चाहिँ नि एकअर्कासँग लडाइँ गर्न हुन्छ, युद्ध सुरु गर्न कहाँ मिल्छ त, मिल्दैन।
स्ट्रङ सरकार भएन। हो, सरकारले आदेश गर्न सकेन भनौँ न हामीले। जस्तो तपाईँले त्यत्रो सेवा गर्नुभयो, 30 वर्ष सेवा, उल्टो दिशामा गयो भने तपाईँको तर्क।
सुन्नुहोस् न, त्यो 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 सब्जेक्ट बेग्लै आयो हो, उल्टो उल्टो यस सरकार उल्टो पुरै एन्टी डाइरेक्सनमा गएको छ।
हजुर।
त्यस कारणले सीमाको समस्या चाहिँ सुल्झाउनलाई गर्नुपर्छ।
अनि तपाईँ जस्तो पूर्व राष्ट्र सेवकहरूको के छ योजना भन्नुहोस् त?
त्यसमा सुन्नुहोस्, सबै शक्तिहरू नेपालको एकजुट हुनुपर्छ, 3 करोडले हाई साउन्ड गर्नुपर्छ, तिनीहरूको आवाजलाई दबाउनु हुँदैन र prime minister to prime minister negotiation गर्नुपर्छ।
नभइकन समस्या समाधान हुँदैन।
त्योभन्दा तलकोबाट खटाउन र गर्नु खालि अल्झाउन मात्रै हो, त्यो छ। त्यस कारणले
प्रधानमन्त्री नतातिकन काम नबन्ने देखियो देशको।
प्रधानमन्त्री तान्नुपर्छ
सीमाको लागि प्रधानमन्त्री बिना तलकोले सुन्नेवाला छैन भारतले।
तलको लागि सुन्दैन कहाँ। अब एउटा एम्बेसडरले त्यो कस्तो गर्छ अब तपाईँको है,
हजुर, एम्बेसडरले देश चलाउन खोज्छ होइन।
त्यो हरेक छ या त सानो मुलुक भनेपछि त हेप्ने सेप्ने सबै छ, त्यसो हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय र विचारको लागि धन्यवाद।
ल धन्यवाद, धन्यवाद।